साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलको नाम चाहिँ हो सेरिङ टिभी भ्लग है त साथीहरू। आज चाहिँ मेरो छुट्टी थियो, अब कतै घुम्न जाउँ भने अब साथीहरू पनि छैन, आफूलाई अब त्यति पनि थाहा छैन। अनि यस्तो हो कि साथीहरू, अब घुम्न जाउँ भने अब मेरो प्लान चाहिँ छ, तर म एक्लै भए पनि जान्थेँ। तर अलिकति राम्रो लुक्स देख्नलाई, अब जस्तै राम्रो भिडियो बनाउनको लागि मसँग क्यामेरा छैन हैन, क्यामेरा पनि किन्नुपर्ने छ। म अहिले जान्छु हैन पसलमा, अब के कस्तो हुन्छ क्यामेरा सायद पायो भने मिल्यो भने चाहिँ म किन्ने छु हैन। आजको भिडियो चाहिँ मेरो के हुनेछ भन्दाखेरि, अब हामीले चाहिँ बिहान 4:30 बजे नै खाना खाएर सकिएको, अब अहिलेसम्म चाहिँ केही खाएको छैन भन्दाखेरि चाहिँ अब अलिकति एक दुईवटा फलफुल दिनुभएको थियो, त्यही फलफुल खायो हैन। हाम्रो चाहिँ अहिले यो एक महिनासम्म चाहिँ जे होस् एक छाक मात्रै खाना हुन्छ हैन। अब अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ अब अहिले कतारमा देखि लिएर हरेक देशहरूमा चाहिँ यो अब जस अब यो भइरहेको छ हैन, मिसनहरू भइरहेको छ, वारहरू भइरहेको छ हैन। यसमा चाहिँ अब हाम्रो चाहिँ अब जे होस् कतारमा अहिलेसम्म हाम्रो चाहिँ सेफ छ हैन। कति ठाउँहरूमा चाहिँ अब कति मानिसहरू चाहिँ अब घाइते हुने, बिरामी हुने भन्ने कुराहरू हामीले सुनेको छ हैन। तर पनि हामीलाई चाहिँ जे होस् राम्रै छ, मलाई पनि राम्रै छ हैन, मेरो काम गर्ने टिमको सबै साथीहरूलाई पनि राम्रै छ हैन। अनि आज चाहिँ म चाहिँ अब भोक लागेर मन लाग्यो हैन। अब धेरै दिनपछि मैले भिडियो बनाउँदैछु, तर पनि मेरो यो मोबाइलबाटै बनाएको हो हैन। अब क्यामेरा मैले अब किनिसकेपछि चाहिँ क्यामेराबाट चाहिँ म भिडियो सक्दो लिएर आउनेछु। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला हैन। त्यही भन्न चाहन्छु। आज चाहिँ म करेन्ट नुडल ल्याएर खानेछु साथीहरू है। हस् त, अब चाहिँ म करेन्ट नुडल लिनको लागि जाँदैछु। अनि गाइजहरू, म तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा, अब म चाहिँ फर्स्ट टाइम हो हैन, अब बाहिर देशमा आएको हैन। अब म अहिले चाहिँ लगभग 4 महिना भयो मेरो, तपाईँहरूले त्यो यो माथिको भिडियो हेर्न सक्नुहुन्छ हैन। मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब म यहाँ कति वर्ष बसिन्छ थाहा छैन हैन। अब जे होस् जति वर्ष बसिन्छ, बसिन्छ हैन। काम जे होस् राम्रै भइरहेछ, कामहरू सब ठिक छ हैन। अब सेलरी पनि टाइममा आइरहेको छ हैन। अब जे होस् ठिकै छ। अब सेलरी चाहिँ जे होस् अब कम भए तापनि पछि अब हाम्रो कामको एक्सपिरियन्स हेरेर चाहिँ उहाँहरूले हाम्रो सेलरी बढाइदिनुहुन्छ हैन। जे होस् अनि सबै ठिकै छ। तर एउटा कुरा चाहिँ अब यहाँबाट अब म नेपाल जाने बेलासम्म चाहिँ मैले चाहिँ साथीहरू पैसा चाहिँ होइन हैन, उडुस चाहिँ टन्नै कमाएर लिएर जाने भयो। किनकि यो हाम्रो यो सब यो बेडहरूमा चाहिँ सब यो भित्रभित्र यतातिर सब उडुस छ गाइजहरू। अब सक्दो त अब मारेको छ नि हैन, अब के गर्नु, अब नसक्ने त अब त्यो हुन्छ नै। अब जे होस् घर जाने बेलासम्म चाहिँ उडुसको एक ब्याग चाहिँ मैले लिएर जान्छु होला जस्तो लागिरहेछ हैन। जे होस् अब त्यही हो, त्यही भन्न चाहन्छु हैन। हाम्रो रुम चाहिँ एकदम राम्रो छ, ठिक छ हैन। गर्मीको बेलामा एसी हैन, अब जो सबै कुराहरू व्यवस्थाहरू छ, हामीलाई राम्रै छ हैन। जे होस् अनि त्यही भएर मेरो यो भिडियो बनाउनको लागि चाहिँ अलिकति राम्रो क्वालिटी खालको क्यामेरा मैले खरिद गर्न सकिरहेको छैन, किन्न सकिरहेको छैन। त्यसै कारणले गर्दाखेरि अलिकति मैले भिडियोहरू त्यति बनाउन पाइरहेको छैन हैन। त्यसको लागि धेरै क्षमा चाहन्छौँ। आज चाहिँ मैले अघि नै तपाईँहरूलाई भनिसकेको छ हैन, आज चाहिँ म करेन्ट नुडल ल्याएर म आफै पकाएर खानेछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, मैले कसरी बनाउँदो रहेछ यदि जानेन भने तपाईँहरूले कमेन्टमा सिकाइदिनु होला यो भएन भनेर है त। आज चाहिँ म करेन्ट नुडल ल्याएर पकाएर खानेछु है त गाइज। ल साथीहरू, बाहिर चाहिँ यस्तो छ है, एकदमै जे होस् राति नै भयो भने एकदम रमाइलो छ हैन। मेरो चाहिँ अब मोबाइल राम्रो नभएको कारणले गर्दाखेरि अलि राम्रो देखिँदैन। त म चाहिँ अहिले जाँदैछु कहाँ भन्दा यहाँ चाहिँ कत्रोवटा बिरालो रहेछ। ओइ ओइ आ आऊ आहा, त्यो त बिरालो हो कि ढाडे हो यार। ल गाइजहरू, म चाहिँ आइसकेको छ, यहाँ छ करेन्ट नुडल। म चाहिँ लान्छु दुई पोका, दुई प्याकेट लान्छु म चाहिँ गाइजहरू। आज चाहिँ दुई प्याकेट पकाएर खान्छु है त। यस्तो हुन्छ। अन्डा एयरफोन पनि हेर्नु पर्ने हो कि भैया? एयरफोन कौन सा कौन सा है? एयरफोन कौन सा कौन सा है? त्यो वाला कौन सा वाला है?
ये 15 रियाल।
15 रियल। ऐसे वाला है, सेम सेम
और दूसरा ये।
ब्लूटूथ वाला
ये बहुत अच्छा साउंड है इसका।
नहीं भैया, ये मिला के दो ना, ये अच्छा लग गया।
अभी उसमें क्या मिलाने का?
8 रियल में नहीं मिलेगा।
नहीं, वो 10 रियाल 10 रियाल।
ओके ओके, मुस्किल नहीं है, अभी ये दे दो, वो भी नूडल भी रखो, मैं वो लेके आएगा। यहाँ छ। आज चाहिँ म के खान्छु भन्दाखेरि करेन्ट नुडल्ससँग म चाहिँ आज के खान्छु भन्दाखेरि चाहिँ आज चाहिँ म हेर्छु, म आज एउटा यो जुस खान्छु करेन्ट नुडल्ससँग है। आज चाहिँ म यो नुडल्ससँग खान्छु। ल ल, यो भैया प्याक गर्नु। ल साथीहरू, अब चाहिँ मैले यहाँ राखेँ यो। अब यहाँबाट निकाल्छु एउटा कराई, अब यहाँ राख्छु। गाइसहरू, मैले चाहिँ पानी बसालिसकेको छ। अब यहाँ चाहिँ के गर्छु भन्दाखेरि यो भयो मेरो जुस हैन, यहाँ चाहिँ छ दुई प्रकार चाउचाउ हैन। यति खाइसकेपछि मलाई अघाउँछ गाइसहरू, हेर्न सक्नुहुन्छ करेन्ट नुडल कति रुपियाँ लिँदो रहेछ हैन। यसको चाहिँ प्राइस हेरौँ न, 3 रुपियाँ 50 सेन्ट लिँदो रहेछ। भनेपछि मेरो कति भयो यो दुईवटा चाउचाउलाई 7 रुपियाँ पऱ्यो है साथीहरू। ल 7 रुपियाँको चाउचाउ चाहिँ अब तपाईँहरूले हिसाब गर्नुहोस्, नेपालको कतारको 7 रुपियाँ कति हुन्छ होइन, 1 रुपियाँको 40 रुपियाँ हुन्छ। तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ 7 रुपियाँ कति हुन्छ है त। अब यहाँ मैले हाल्नुपर्ने हुन्छ थोरै तेल, यहाँ छ तेल। यो पानीमा तेल हाल्यो भने चाहिँ चाउचाउमा एकदम राम्रो एकअर्कामा नटाँसिँदो रहेछ कि साथीहरू। ल साथीहरू, मैले थाल पनि ल्याइसकेको छ है। अब चाहिँ मेरो यहाँ पानी पनि उम्लिसकेको छ हैन। अब म चाहिँ यो चाउचाउलाई चाहिँ हाल्ने प्रयास गर्छु साथीहरू है। टक्क लगाएर हाल्छु हैन। यति दुइटा चाहिँ म यस्तो आज चाहिँ म यस्तो मजाले खानेछु कि गाइजहरू, यस्तो फास्ट खानेछु कि मलाई धेरै भोक लागिरहेको छ, मलाई धेरै भोक लागिरहेको छ। अब म मजाले खाइदिन्छु साथीहरू, हेर्नुहोस् हैन। पनि थोरै थोरै रहेछ। यहाँ चाहिँ छ यसको सब सामानहरू छ हैन, तर यो सबै हालेर चाहिँ खान सकिँदैन साथीहरू हैन। यसलाई चाहिँ म अब फ्याँकिदिन्छु। यहाँ चाहिँ मेरो चाउचाउ पाक्दैछ गाइजहरू हैन साथीहरू। आज चाहिँ धेरै भोक लाग्यो कि साथीहरू, ठ्याक्कै 11 बजिसक्यो अहिले हैन। अब बिहानको 4 बजे खाना खाएको, त्यसपछि केही खाएको छैन हैन, त्यही भएर धेरै मलाई भोक लागिरहेको छ। यो चाउचाउ चाहिँ मैले कति मिनटमा खाइसक्छ भन्ने कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है मेरो भिडियो हैन। यसलाई टक्क यसको यो जुन यो पिसहरू चाहिँ एकदम आफ्नो ठाउँमा छुटेर गल्किसकेपछि चाहिँ एकदम यसको यो लुक्स राम्रो हुन्छ। यो हाल्छु एक प्याकेट यो हाल्छु है त। ल ल हेर्न सक्नुहुन्छ यो हो।
यहाँ छ गाइजहरू एकदम कडा खालको यो है, यसलाई पनि म मिसाउँछु हैन, टक्क लगाएर हैन यस्तो मिसाउँछु हैन, यस्तो बबाल रातो बनाएर खान्छु कि म। अब यस्तो यस्तो बनाएर खान्छु कि साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तो बनाएको छु हैन, पुरै यसलाई म मिक्स गर्छु साथीहरू। यो हो मेरो जुस हैन। अब यसलाई पनि अब फोर्छु। यति गरिसकेपछि सकियो हैन, यति गरिसकेपछि सकियो। ल गाइजहरू म चाहिँ अब नुडल खान आँटेको है त। दामी साथीहरू, दामी। पिरो चाहिँ दामी पिरो छ साथीहरू। मजा आयो साथीहरू, जोस हैन। धेरै भोक लागेको थियो कि साथीहरू मलाई, त्यही भएर हैन मैले एकैछिनमा सकाएँ हैन। त साथीहरू आजको भिडियो के कस्तो भयो हैन, तपाईँले हेरिदिनु भयो हैन, धेरै धन्यवाद। हस् त, बाई बाई।